धेरै हेर्ने हाम्रो त्यो कार्यक्रम हो, सिधा कुरा जनतासँग अलि चर्चित कार्यक्रम पनि हो। त्यसको माध्यमबाट सूचना जाँदाखेरि सबैले थाहा पाउने कुरा पनि राम्रै हो। तर अब त्यसरी आत्तिएर यो यहाँ भयावह नै छ, त्यो वुहानमा चाइनाको वुहान जस्तै भयो भन्ने चाहिँ स्थिति होइन। यहाँ कसैलाई यदि डर लाग्छ भने ऊ सिधै आफू घर जान पनि सक्ने अवस्था छ यहाँ। त्यहाँ त अब ब्यान्डै गरेको थियो, आवत जावत पनि ब्यान्ड होइन, बस पनि अब बन्द, त्यस्तो स्थिति थियो। नाका नाका ठप्प भएको भएर त्यहाँको चाहिँ नेपालीहरूलाई चाइनाको स्पेसल्ली उनीहरूले हारगुहार गरेको स्थिति हो। कोरियामा त्यो स्थिति खासै छैन। त्यसरी न्युज दिँदाखेरि चाहिँ बढी तनाव चाहिँ नेपालमा बस्ने हाम्रो अभिभावकहरूलाई, आफन्तहरूलाई हुन्छ।
तर पनि त्यति खासै डर लाग्नुपर्ने स्थिति छैन।
सिधा कुरा जनतासँगमा दक्षिण कोरियामा रहेका नेपाली दाजुभाइहरूले निकै नै पीडा व्यक्त गर्नुभएको छ। के साँच्चै दक्षिण कोरियामा रहेका नेपालीहरू त्यति धेरै त्रसित, त्यति धेरै भयावहको स्थिति नै छ अथवा के हो खासमा?
मेरो विचारमा चाहिँ अब यसो बुझ्दाखेरि अहिले खासै त्यति धेरै त्रसित हुनुपर्ने अवस्था चाहिँ छैन।
सर्ने सरुवा रोग भएको हुनाले अलिकति डर त छ, तर त्यति आत्तिनुपर्ने अवस्था चाहिँ त्यति देखिँदैन हैन। रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगमा त्यो कुरा
हजुर, त्यो समाचारले नेपालमा बस्ने आफन्तहरूलाई पनि एकदमै अलिक चिन्तित तुलाएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो विषयमा के छ भन्दाखेरि नेपालमा रहनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूमा के भन्न चाहन्छु भनेपछि त्यति आत्तिनुपर्ने कुनै अवस्था छैन।
केही साथीहरूले सिधा कुरा जनतासँग पनि सम्पर्क गरेर एकदमै गाह्रो भएको अवस्था जस्तो हार गुहार गरेको अवस्था हामीले देखिरहेका छौँ र कतिपयले यो अवस्था आएको छैन, यिनीहरू अब आफू हाइलाइटमा आउनुलाई सञ्चार माध्यममा गयो भन्ने धेरैको विरोध पनि छ। तपाईँ यसबारे तपाईँको धारणा के छ?
मलाई नि त्यो कुरा चाहिँ अलिक गलत जस्तो लाग्छ। मलाई नि त्यो सिधा कुरा जनतासँग हेरेर धेरै फोनहरू आएका थिए घर परिवार साथीभाइहरूले, तर त्यो अलि ठिक हो कि होइन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
अब उनीहरूले मिडियामै गएर उ गरेर सिधा कुरा भनेको त नेपालको एउटा टप ऊ हो नि, चर्चित हो नि, त्यसमा गएर भन्नुपर्ने अवस्था छ जस्तो लागेन मलाई चाहिँ।
धेरै चर्चित। हजुर, भनेपछि रवि लामिछाने पनि एक किसिमले यहाँको कुराहरू खासै धेरै नबुझिकन नै उहाँले चाहिँ यहाँको मान्छेहरूको भिडियो कललाई आउट गर्नु अलिकति नहुने जस्तो लाग्यो।
त्यो सोच्नुपर्ने हो जस्तो लाग्छ कि। घर परिवार नेपालमा भएका अब 40,000का परिवारहरू त आत्तिने भयो नि त्यो अवस्थाले हेर्दाखेरि, त्यो न्युजले गर्दाखेरि त्यति धेरै बिग्रिसकेको अवस्था छैन कोरियाको।
हजुर हजुर।
अहिले यो हामी बस्ने ठाउँमा चाहिँ कोरोना भाइरसबाट खासै धेरै त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन।
हाम्रो कम्पनीमा, मैले काम गर्ने कम्पनीमा काम चलिरहेकै छ। यहाँ काम गर्ने कोरियनहरू पनि खासै डराएको जस्तो चाहिँ मैले फिलिङ गरिनँ। उनीहरू त्यति आत्तिएको जस्तो पनि लाग्दैन, त्यति छैनन्।
नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म उपस्थित भएको छु विनोद बान्तवराई। हामी निरन्तर रूपमा तपाईँहरू सामु दक्षिण कोरियाबाट र नेपालबाट विभिन्न भिडियो सामग्रीहरू लिएर आइरहेका छौँ। दक्षिण कोरियामा रहनुभएका नेपालीहरूको विविध गतिविधि लगायत विशिष्ट व्यक्तिहरूको कुराकानी सहितको हामीले कार्यक्रम के छ कोरिया निर्माण गरेका छौँ र त्यही क्रममा आजको बसाइमा मैले अहिले महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको बारेमा दक्षिण कोरियामा रहेका नेपालीहरूको अवस्था कस्तो छ त म बुझ्न गइरहेको छु। केही दिन अगाडि मात्रै सिधा कुरा जनतासँग कार्यक्रममा दक्षिण कोरियाबाट केही नेपाली साथीहरूले एकदमै डर भय त्रासले बाँचिरहेको जस्तो उहाँहरूले भिडियो कलमा जानकारी गराउनु भएको थियो र त्यस भिडियो हेरिसके पछाडि नेपालमा रहेका नेपाली आफन्तहरू एकदमै त्रसित, एकदमै चिन्तित भएको देखिसकेका छौँ हामीले। र यसै क्रममा मैले दक्षिण कोरियामा के साँच्चीकै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै भय, एकदमै डर, एकदमै त्रासमा बाँचिरहेका छन् त, के छ यहाँको अवस्था, म त्यसबारे यहाँ विभिन्न ठाउँमा रहनुभएका नेपालीहरूसँग बुझ्ने कोसिस गरिरहेको छु। र यतिखेर भने म एउटा खेल मैदानमा आइपुगेको छु। यहाँ एकजना मित्र व्यायाम गरिरहनु भएको छ र उहाँसँग म जोडिन चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ आइएमई मिडिया नेपालमा।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम विजय तामाङ अनि म नेपाल चाहिँ मेरो हेटौँडा मकवानपुर जिल्लाबाट हो।
अहिले यो दक्षिण कोरियामा पनि कोरोना भाइरसको आतङ्क निकै फैलिरहेको छ। तपाईँ बस्दै आइरहेको ठाउँमा र तपाईँहरूको साथीभाइमा के कस्तो छ यहाँको स्थिति?
अहिले तत्कालको लागि भन्नुपर्दाखेरि अहिले कोरियाको सबै प्रान्तहरूमा, सबै ठाउँहरूमा कोरोनाको सङ्क्रमित व्यक्तिहरू अलि हिजो अस्तिको भन्दा अहिले अलि बढ्दो रूपमा देखा परिरहेको छ। तर पनि त्यति खासै डर लाग्नुपर्ने स्थिति छैन। तर पनि त्यो भनिरहँदाखेरि तर हामीले अब आफ्नो सुरक्षा, आफ्नो स्वास्थ्यको लागि आफैले चाहिँ सतर्क भएर
हिँड्नु पर्यो।
हिँड्यो भने राम्रो हुन्छ। अनि खासै डर लाग्नुपर्ने स्थिति छैन। अब
तपाईँलाई चाहिँ कतिको डर लागिरहेछ?
मलाई खासै त त्यस्तो धेरै डर लागेको छैन, किनभने अब यो आफूमा भर पर्ने कुरा हो होइन। भिडभाडमा जानु भएन, भिडभाड मार्केटतिर यता त्यो जति धेरै मान्छेहरू हुन्छ त्यति धेरै रोगले फैलिने डर हुने भएको कारणले गर्दाखेरि आफ्नो रुमभित्र बस्ने, यता यसो कहिलेकाहीँ एक्सर्साइज गर्न आउने, व्यायाम गर्न आउँदाखेरि त्यति डर लाग्नुपर्ने स्थिति छैन।
फैलिने डर। जस्तै यो हिजो मात्रै भर्खरै सिधा कुरा जनतासँगमा दक्षिण कोरियामा रहेका नेपाली दाजुभाइहरूले निकै नै पीडा व्यक्त गर्नुभएको छ। के साँच्चै दक्षिण कोरियामा रहेका नेपालीहरू त्यति धेरै त्रसित, त्यति धेरै भयावहको स्थिति नै छ अथवा के हो खासमा?
मेरो विचारमा चाहिँ अब यसो बुझ्दाखेरि अहिले खासै त्यति धेरै त्रसित हुनुपर्ने अवस्था चाहिँ छैन। जुन साथीहरूले हिजो जनतासँग, सिधा कुरा जनतासँग जुन साथीहरूले फोन गरेर भिडियो कल मार्फत जानकारी गराउनु भयो, अब त्यति धेरै डर लाग्नुपर्ने स्थिति छैन यहाँ।
सिधा कुरा जनतासँगमा। फेरि अर्को एकजना नेपाली साथीसँग म कुरा गर्न गइरहेको छु र उहाँलाई म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
अर्जुन चौलागाई, बारा जिल्ला घर, निजगढ।
हजुर हजुर। यहाँ कोरियामा अहिले भेट भएको छ हाम्रो। यहाँ आउनुभएको चाहिँ कति भयो?
7 वर्ष भयो कोरिया बसाइ।
7 वर्ष धेरै भइसकेछ र अहिले हामी कुराकानी गरिरहेका छौँ। कोरियामा एकदमै यो कोरोनाको सङ्क्रमण बढेको भन्ने धेरै न्युजहरू आएका छन् र नेपालीहरू पनि एकदमै यसबाट धेरै नै भएको अवस्थामा बसिरहेका छन् भन्ने केही धेरै न्युजहरू आएको कारणले के छ यहाँको अवस्था भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। र तपाईँ बस्ने ठाउँ र तपाईँको बारेमा अहिले के छ?
कोरियामा कोरोना भाइरस फैलिरहेको चाहिँ अवस्था छ होइन, तर त्यति धेरै आत्तिहाल्नुपर्ने, अब नेपाल नै फर्किहाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ छैन।
हजुर हजुर। जस्तै अब हामीले कुराकानी गरिरहेका छौँ, अब केही साथीहरूले सिधा कुरा जनतासँग पनि सम्पर्क गरेर एकदमै गाह्रो भएको अवस्था जस्तो हार गुहार गरेको अवस्था हामीले देखिरहेका छौँ र कतिपयले यो अवस्था आएको छैन, यिनीहरू अब आफू हाइलाइटमा आउनुलाई सञ्चार माध्यममा गयो भन्ने धेरैको विरोध पनि छ। तपाईँ यसबारे तपाईँको धारणा के छ?
मलाई नि त्यो कुरा चाहिँ अलिक गलत जस्तो लाग्छ। मलाई नि त्यो सिधा कुरा जनतासँग हेरेर धेरै फोनहरू आएका थिए घर परिवार साथीभाइहरूले, तर त्यो अलि ठिक हो कि होइन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। जस्तै अब यहाँको वस्तुस्थिति के छ भन्ने बुझेर अलिकति मिडियामा आएको भए राम्रो हुन्थ्यो भन्ने।
त्यति धेरै राम्रो हुन्थ्यो, त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन यहाँनिर, त्यस्तो अवस्था छ नभएको कारणले गर्दाखेरि त्यस्तो धेरै अब उनीहरूले मिडियामै गएर उ गरेर सिधा कुरा भनेको त नेपालको एउटा टप ऊ हो नि, चर्चित हो नि, त्यसमा गएर भन्नुपर्ने अवस्था छ जस्तो लागेन मलाई चाहिँ।
हजुर, धेरै चर्चित। हजुर, भनेपछि रवि लामिछानेले पनि एक किसिमले यहाँको कुराहरू खासै धेरै नबुझिकन नै उहाँले चाहिँ यहाँको मान्छेहरूको भिडियो कललाई आउट गर्नु अलिकति नहुने जस्तो लाग्यो।
सोच्नुपर्ने हो जस्तो लाग्छ कि। घर परिवार नेपालमा भएका अब 40,000का परिवारहरू त आत्तिने भयो नि त्यो अवस्थाले गर्दाखेरि, त्यो न्युजले गर्दाखेरि त्यति धेरै बिग्रिसकेको अवस्था छैन कोरियाको।
हजुर हजुर
त्यति धेरै हल्ला फैलाएर ए परिवारलाई तनाव दिएर झन् आफू डिप्रेसनमा पर्ने कुरो नि हुँदैन नि।
हजुर। जस्तै तपाईँहरूको कम्पनी चलिरहेछ, अब कसरी त्यहाँ एक
चलिरहेको कम्पनी चलिरहेको छ, त्यस्तो त्यो समस्या छैन हामीलाई अहिलेसम्म।
हजुर हुन्छ, तपाईँको अमूल्य विचार समयको लागि धन्यवाद।
धन्यवाद।
हामी अहिले कोरोना भाइरसको बारेमा नै छौँ। यतिखेर दक्षिण कोरियामा रहनुभएका नेपालीहरूको स्थिति बुझ्ने क्रममा अहिले म अर्को एकजना साथीसँग भेट भएको छ। म उहाँको प्रतिक्रिया लिन गइरहेको छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम झलक चुनारा, मेरो नेपाल घर चाहिँ कैलाली, धनगढी, सुदूरपश्चिम।
हजुर। जस्तै अहिले दक्षिण कोरियामा पनि एकदमै यो महामारी कोरोना भाइरसको एकदमै आतङ्क फैलिरहेको छ। तपाईँ बस्ने क्षेत्र अनि तपाईँको वरिपरि तपाईँले चिने जानेका साथीभाइ अथवा तपाईँको अवस्था कस्तो छ?
कोरोना भाइरसको बारेमा भन्नुपर्दा हामी यो छल्लाबुग्दो भन्ने क्षेत्रमा छौँ। सर्ने सरुवा रोग भएको हुनाले अलिकति डर त छ, तर त्यति आत्तिनुपर्ने अवस्था चाहिँ त्यति देखिँदैन। हल्ला चाहिँ सुनिएको छ होइन, अलिकति बढी नै हिजो अस्ति रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगमा त्यो कुरा चाहिँ त्यति आत्तिनुपर्ने कुनै अवस्था छैन।
हजुर, जस्तै अब तपाईँको कुरा अनुसार जस्तै रवि लामिछानेले केही यहाँको वस्तुस्थिति नबुझिकनै कार्यक्रममा जुन कुरालाई समेट्नुभयो त्यो चाहिँ अलिकति गलत भयो जस्तो तपाईँको धारणा हो?
अलिकति जानकारी लिनुपर्ने त हो पहिला, किनकि
जस्तै कोरियामा रहेका नेपालीहरूलाई के उद्धारै गर्नुपर्ने स्थिति आएको हो त होइन नि?
त्यस्तो छैन अहिले, त्यस्तो त्यति आत्तिनुपर्ने केही छैन। उद्धारै गर्नुपर्ने, ल्याउनै पर्ने, नेपाल गर्नै पर्ने त्यस्तो स्थिति छैन।
नमस्ते, म ठाकुर भुजेल, नेपालमा घर चाहिँ उदयपुर। अहिले म कोरियाको याङसान सहरको तक्के भन्ने ठाउँमा छु। तर हाम्रो कम्पनीमा, मैले काम गर्ने कम्पनीमा काम चलिरहेकै छ। यहाँ काम गर्ने कोरियनहरू पनि खासै डराएको जस्तो चाहिँ मैले फिलिङ गरिनँ। बजार जाँदा अधिकांश सबै पसलेहरू मास्क प्रयोग गरेका छन्। यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ, हामी सबैले सेफ्टी अपनाउँ, मास्क लगाउँ, बाहिर जाँदा मास्क लगाएर जाउँ। आउँदा एउटा केमिकल पाउँछ स्प्रे गर्ने अल्कोहल, त्यो अल्कोहल पुस्ने स्वाब त्यो पुस्ने पाउँछ, हात पुछौँ। बाहिरबाट आउँदा चाहिँ साबुन पानीले हात धोएर त्यो स्प्रे यसरी हात पुछौँ। हात मुखमा नपुर्याउँ चाँडो, हातमा लागिहाल्यो लागे पनि मुखमा यस्तो गर्दा चाँडो सर्दो रहेछ। अनि अधिकांश अहिले मलाई त्यहाँ कोरियन डाक्टरले बताएअनुसार मोबाइलबाट पनि सरेको छ, स्क्रिनबाट कता कता सुन्ने, मोबाइल चलाउने अनि फेरि यता हात पुर्याउने भएकोले अनि त्यो स्प्रे मोबाइल पनि लगाउँ, त्यो कीटाणुहरू मर्छ र सकेसम्म सावधानी अपनाउँ। अनि लागिहालेछ, शङ्का लाग्यो, लाग्यो कि जस्तो भने यो मेसेज घन्टा घन्टामा दिनै पछि कोरिया सरकारले यो मोबाइल नम्बरमा मेसेज पठाएको पठाइ हुन्छ, 1339 119मा खबर गर्नुहोस् भनेर पठाएको हुन्छ। त्यहाँ खबर गरौँ, टिमहरू आउँछन्, यसलाई चेकअप गर्छन्, लागेको छ भने त्यही स्ट्यान्डर्डको यहाँ इलाज पनि तयार गरेका छन् र सबै सुरक्षित रहौँ, सावधानीका साथ बसौँ। धन्यवाद।
ल, मेरो परिचय दिलीप चन्द, अनि घर चाहिँ महेन्द्रनगर पश्चिम। त्यस्तो त्रास भएको र डराउनु भएको छ मान्छेहरू, त्यस्तो डराउनु पर्दैन अनि सतर्क चाहिँ रहनुपर्छ एकदम, मास्क प्रयोग गर्नु, म त्यही भन्न चाहन्छु।
र फेरि अर्को एकजना नेपाली साथीसँग भेट भएको छ। उहाँ बस्ने ठाउँ र उहाँको अवस्था कस्तो छ हामी त्यही कुरा बुझ्न गइरहेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
म गणेश लिम्बू, मेरो घर चाहिँ नेपाल तेह्रथुम।
हजुर, नेपाल। हजुर, अहिले हामी कोरियामा भेट भएका छौँ। यहाँ आउनुभएको चाहिँ कति भयो?
यहाँ आएको लगभग 5 महिना भयो।
हजुर, जस्तै अहिले अब कोरियामा एकदमै सन्तास बढेको छ कोरोना भाइरसको कारणले, एकदमै धेरै मात्रामा पछिल्लो केही दिनमा न्युजहरू एकदमै बढी आइरहेका छन्। त्यही सिलसिलामा हामी कुराकानी गरिरहेका छौँ। तपाईँ बस्ने ठाउँ र तपाईँको बारेमा के छ, कस्तो छ अवस्था यहाँको?
अहिले यो हामी बस्ने ठाउँमा चाहिँ कोरोना भाइरसबाट खासै धेरै त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। अब अहिलेसम्म मैले थाहा पाएसम्म त्यस्तो अवस्था त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था पक्कै छैन। यसलाई अब यसको मोर्टालिटी रेटलाई अहिलेको तथ्याङ्क अनुसार विश्लेषण गर्ने भने 2% मात्रै देखिएको भन्ने कुरा आएको छ। त्यसैले यसले मरिहाल्ने मान्छे सकिहाल्ने भन्ने अवस्था पनि रहेन। अनि अर्को मेरो कुरा के भनेदेखि अब हामी नेपालीहरू अनुमानित 40,000 40-50 हजार जति कोरियामा छौँ।
हजुर,
अब कोरियामा हामी भइन्जेल भएको अवस्थामा कोरियन गभर्मेन्टले हाम्रो स्वास्थ्य अवस्थादेखि लिएर हरेक कुराहरूमा रेखदेख गर्ने बिमाले प्लस कोरियन गभर्मेन्टले पनि अब हामीलाई जिम्मा लिएको छ। भोलि यहाँ तलमाथि भइहाल्यो, हामीलाई कोरोनाको सङ्क्रमण आइहाल्यो हामी नेपालीहरूलाई भने सरकारले यसको पूर्ण जिम्मा लिएर चाहिँ हामीलाई उपचार व्यवस्था गर्छ।
उपचारको व्यवस्था। तर जसरी अलिकति हार गुहारकै अवस्थामा आएका छन् साथीहरू होइन?
रुगाखोकी लाग्ने त्यस्तो छैन, त्यसरी गर्नुहुन्न भन्ने मेरो बुझाइ हो र त्यस्तोसम्मको अवस्था पनि भइहालेको छैन। साथीहरू अब कतिपय साथीहरूमा अब त्यो सुरुमा अहिले अब यसको उपचारको लागि चाहिँ मेडिसिन पत्ता नलागेको र सुरु कतिपय व्यक्तिहरू मर्ने क्रममा पनि रहेको हुनाले आत्तिएका हुन सक्छन् र आत्तिहाल्नुपर्ने अवस्था छैन।
हजुर
मलाई के लाग्छ भने कोरियामा काम गर्ने जति पनि युवाहरू छन् ती युवाहरू भनेका 40 देखि अन्डर 40कै छन्।
हजुर
अब 40 क्रस गरेपछि यहाँ काम गर्न पनि अन्डर 40 भनेको इम्युन मुख्य चाहिँ मैले थाहा पाएसम्म यो कोरोना भाइरसले चाहिँ जसको इम्युन पावर भन्छ नि त्यो चाहिँ कमजोर छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले बढी छिटोभन्दा छिटो सङ्क्रमण गर्ने र त्यस्ता व्यक्तिहरूको चाहिँ अलिकति स्वास्थ्य अवस्थामा यसले असर गर्दै लाने र त्यस्ता व्यक्तिहरू मात्रै अहिलेसम्म हताहत भएको अवस्थालाई हेर्दा पनि त्यस्ता व्यक्तिहरू मात्रै मरेको देखिन्छ।
हजुर बढी छिटो।
सबैभन्दा ठुलो कुरा म के भन्छु भनेदेखि मान्छेको एउटा मान्छे भइसकेपछि आफ्नो आत्मविश्वास र मान्छेमा दृढ सङ्कल्प हुन आवश्यक छ र जो व्यक्ति दृढ सङ्कल्पका साथ यहाँ आएर काम गरिराखिया छ त त्यो व्यक्तिलाई अब समस्या छ, तपाईँलाई तनाव छ भन्ने कुरै रहेन, केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यहाँ जति पनि युवाहरू आएका छन् सबैको उद्देश्य छ पक्कै, र मेरो पनि त्यही छ।
हजुर हजुर
त्यसैले अब त्यस्तो तनाव हुने, यहाँ आएर अब यस्तो भयो, कोरोना भाइरस फैल्यो, अब यस कारणले म तनावग्रस्त छु, परिवारसँग बस्न पाइनँ भन्ने चाहिँ कुनै पनि त्यस्तो चिन्ता भन्ने चाहिँ छैन ममा। अब हामी आफै पनि यसमा सचेत छौँ। अब हामी आफै पनि बाहिर फेर निक्लिँदाखेरि मास्क लगाएर निक्लिने, प्लस भिडभाडमा खासै घुलमिल नहुने। अब हाम्रो कम्पनीबाट पनि त्यो खालको हामीलाई इन्फर्मेसन आएको छ, भिडभाडमा नजाने, मास्क लगाएर जाने जाँदा पनि। त्यो त हामी आफैले आफ्नो सेफ्टीको लागि हामी आफै सचेत हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर हुन्छ। तपाईँको एकदमै राम्रो सुझाव अनि विचारको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Hello hello hello. दर्शकबिन, हामी चाहिँ यतिखेर दक्षिण कोरियामा रहेका नेपालीहरूको अवस्था जुन कोरोना भाइरसको एकदमै सङ्क्रमण बढेको छ र एकदमै धेरै मात्रामा यहाँ भयावहको स्थिति जस्तैको समाचारहरू धेरै प्रेषित भए पछाडि नेपालमा रहेका आफन्तहरू एकदमै चिन्तित भएका छन् र यस विषयमा साँच्चै वास्तवमा के हो त भन्ने किसिमले हामी आज रिपोर्टिङमा थियौँ र यतिखेर हामी फर्किने क्रममा बेलुका साँझ परिसकेको छ र फर्किँदै गर्ने क्रममा एकजना फेरि नेपाली साथीसँग भेट भएको कारणले अन्तिममा उहाँको पनि हामी छोटो प्रतिक्रिया लिन गइरहेका छौँ र म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचय?
मेरो गोकुल पाण्डे।
हजुर, अहिले हामी दक्षिण कोरियामा छौँ। कति भयो यहाँ आउनुभएको?
म अहिले हालसालै आएको चाहिँ 3-4 महिना जति भयो भर्खर।
जस्तै आज हामी दक्षिण कोरियामा रहेका नेपालीहरू कुन अवस्थामा छन् त भन्ने किसिमको बारेमा केही यहाँका नेपालीहरूसँग बुझ्ने क्रममा छौँ र यतिखेर तपाईँसँग भेट भएको छ। खासमा कस्तो छ त यहाँको स्थिति, तपाईँ बस्ने ठाउँ, तपाईँको अवस्था यहाँ के छ, समग्रमा भनिदिनुहोस् न।
यो कोरोना भाइरसको विषयमा, कोरोना भाइरस चाहिँ हामी चाहिँ यहाँ खिम्जे भन्ने ठाउँमा बस्छौँ होइन।
हजुर हजुर।
अनि यसको वरिपरि पनि केही सङ्ख्यामा मान्छेहरूलाई लागेको, सङ्क्रमण भएको भन्ने कुरा चाहिँ आएको छ। अब कोरियाको चाहिँ विशेष गरी थेगु साइड भन्छ होइन, अब थेगु साइडतिर चाहिँ अलि बढी नै सङ्क्रमण भएको छ। अहिले त 500 कति 550 600 नै पुगिसक्यो भन्ने पनि
556 आज बिहानको आँकडा।
त्यो आँकडा पनि आएको छ। अब झट्ट हेर्दा सबैले मास्क लाएर हिँडेको छन् होइन। अनि अलिकति डराउनु पर्ने अवस्था चाहिँ हो, तर त्यति धेरै आत्तिहाल्नु पर्ने, अब डराइहाल्नु पर्ने अवस्था चाहिँ म देख्दिनँ। खासै मान्छे सजिलैसँग हिँडडुल गरिरहेछन् होइन, खासै त्यस्तो
जस्तै यो यही विषयमा हिजो मात्रै भर्खरै सिधा कुरा जनतासँगमा कन्ट्याक्ट गरेर एकदमै हारगुहारको अवस्थामा एकदमै एकदमै धेरै नै अलि हताहत भएको अवस्थाहरू भिडियो आए पछाडि धेरैको प्रतिक्रिया आइसकेको छ। कोरियामा साँच्चैकै यही अवस्थामा छन् त नेपालीहरू भनेर नेपालबाट धेरै फोनहरू आएको कुराहरू पनि बुझिएको छ। खासमा त्यो कुराहरू गर्नु आवश्यक थियो अथवा के थियो? त्यति धेरै नै यहाँको नेपालीहरूलाई स्थिति एकदमै गम्भीर रूपमै आएको हो कि के हो?
होइन। अब सूचना दिनु त नराम्रो कुरा होइन अब होइन। अब धेरै हेर्ने हाम्रो त्यो कार्यक्रम हो, सिधा कुरा जनतासँग अलि चर्चित कार्यक्रम पनि हो। त्यसको माध्यमबाट सूचना जाँदाखेरि सबैले थाहा पाउने कुरा पनि राम्रै हो। तर अब त्यसरी आत्तिएर यो यहाँ भयावह नै छ, त्यो बुहानमा चाइनाको बुहान जस्तै भयो भन्ने चाहिँ स्थिति होइन। यहाँ कसैलाई यदि डर लाग्छ भने ऊ सिधै आफू घर जान पनि सक्ने अवस्था छ यहाँ। त्यहाँ त अब ब्यान्डै गरेको थियो, आवत जावत पनि ब्यान्ड होइन, बस पनि अब बन्द, त्यस्तो स्थिति थियो। नाका नाका ठप्प भएको भएर त्यहाँको चाहिँ नेपालीहरूलाई चाइनाको स्पेसल्ली उनीहरूले हारगुहार गरेको स्थिति हो। कोरियामा त्यो स्थिति खासै छैन। त्यसरी न्युज दिँदाखेरि चाहिँ बढी तनाव चाहिँ नेपालमा बस्ने हाम्रो अभिभावकहरूलाई, आफन्तहरूलाई हुन्छ होइन। त्यो स्थिति भइसकेको चाहिँ होइन। म मेरो बुझाइ पनि
जस्तै कोरियामा नेपालीहरूलाई उद्धारै गर्नुपर्ने अवस्था आएको चाहिँ छैन।
छैन, उद्धार गर्नै पर्दैन, उद्धार गर्न पर्दैन। यदि कसैलाई डर लाग्छ मलाई ओहो भाइरसै सर्छ क्यारे, अहिले त नेपालमा त छैन जेरो भाइरस भन्ने पनि बुझिएको छ, नेपाल जान्छु भन्यो भने भोलिकै टिकट काटेर जान सकिन्छ। त्यसरी धेरै हल्ला गरिरहनु पर्ने म चाहिँ देख्दिनँ।
जस्तै यही विषयमा सामाजिक सञ्जालमा धेरै आलोचना भएको छ। जस्तै कोरियामा रहनुहुने साथीहरूले धेरै मात्रामा फेसबुकमा सेयर गर्नुभएको छ, पोस्ट गर्नुभएको छ कि ती साथीहरूले त्यो नगरेको भए हुन्थ्यो र रवि लामिछानेले पनि यो विषयमा यहाँको वस्तु स्थिति राम्ररी बुझेर मात्रै त्यो सामग्री प्रसारण गरेको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू धेरैले लेख्नु भएको छ। तपाईँको विचार चाहिँ यसमा के छ?
कुरो ठिकै हो, सबैले आफ्नो जुन जुन कमेन्ट गरेका छन् त्यो विषयमा मलाई समग्रमा ठिकै लाग्छ। उहाँहरू अब न विज्ञ पनि होइन, अब उहाँहरू स्वास्थ्य कर्मी पनि होइन, त्यो डाटा उहाँहरूसँग छैन, झट्ट बोल्ने मात्रै उहाँहरूले पनि न्युजकै भरमा उहाँहरूले पनि त्यो सूचना दिएको हो टिभीलाई। तर त्यति धेरै आत्तिहाल्नु पर्ने भयावह स्थिति चाहिँ छैन।
तर त्यहाँ सूचना दिनुभन्दा पनि सूचना भन्नाले त धेरै नै धेरै समाचार माध्यमबाट आइसकेको कुरा हो, त्यसलाई सूचनै दिनु जरुरी थिएन। तर त्यहाँ चाहिँ के देखिएको थियो भने अलिकति हामी नेपाल फर्कौँ त कसरी फर्कौँ भन्ने खालको अलिकति हार गुहारमा आएको जस्तो अवस्था थियो भिडियोमा। त्यो चाहिँ अलिकति रवि लामिछानेले पनि अलिकति बुझेर मात्रै त्यो रिपोर्टिङ त्यो बाहिर ल्याएको भए हुन्थ्यो भन्ने धेरैको छ र तिनीहरूलाई धेरै नराम्रो कमेन्टहरू पनि आएको छ। तपाईँ चाहिँ तिनीहरूलाई, ती साथीहरूलाई कस्तो कमेन्ट गर्नुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ?
अब समग्रमा धेरै बेठिकै पनि भन्दिनँ म, एउटा उनीहरूले न्युजमा गएर बोलेको हो होइन, यस्तो यस्तो छ स्थिति भनेर। तर अब नकारात्मक असर पर्ने गरेर त्यसरी बोलिदिँदाखेरि चाहिँ अब गाह्रो पर्छ सबैलाई। नेपालमा बस्ने सारा होइन आफन्तजनहरूलाई त
अलिकति मानसिक रूपमा अलिकति असर गर्छ त्यो कुराले भन्ने चाहिँ सबैको विचार हो।
हो, त्यो विचार हो, सबैलाई मानसिक रूपमा प्रेसर दिन्छ। अब हामीले नभने पो रहेछ क्या हो, उहाँ त भयावह स्थिति रहेछ होइन, आफ्नो छोरा छोरीले किन भनेन मलाई भने जस्तो बुवा आमालाई पर्ला। अब हामीले पनि नर्मली बोलिरहेछौँ, अहिले पनि गफ गरिरहेछौँ घरमा, भाइरसको विषयमा खासै बोले छैन, चिन्तित कोही पनि देखिँदैन, जसलाई भेटे पनि अब मास्क लाएर हिँड्ने हो, यस्तै यस्तो छ नि, अब त्यति धेरै व्यापक भइसकेको पनि छैन होइन। अब मास्क लाएर हिँड्दा साधारण अब हाम्रो ध्यान दिँदाखेरि होइन चाहिँ योबाट जोगिन सकिन्छ, हात धुने यस्तै त छ नि।